र विशेष यहाँहरूलाई विदित होस्, हामीले फेब्रुअरी महिनामा झन्डै एक डेढ महिना भइसक्यो, फेब्रुअरीको 18 फेब्रुअरीमा सिन्कोना बगानको 26,000 एकड जमिन जुन चाहिँ छ त्यो जमिनहरूमा वर्मा लुटाइ हुँदैछ भनेर हामीले प्रुफसँग दिएको थियौँ र त्यो प्रुफमा हामीले भनेका थियौँ कि यो जमिन चाहिँ कसरी मान्छेलाई तपाईहरुले बाँड्दैछ त, यो त बाँड्नु नहुनुपर्ने भन्ने कुरा गरेको थियौँ। र त्यसमा हामीले सिन्कोना डाइरेक्टरेटलाई आरोप पनि लगाएको थियौँ, तपाईहरुले कसैलाई काखी चेप्दैछ, यो त नियमदेखि बाहिर भयो भनेर भनेको थियौँ। तर आजको दिनसम्म सिन्कोना डाइरेक्टरले हाम्रो कुरा खण्डन गरेन। साथै सीपीएमले लागेको आरोपलाई उहाँले यो गलत हो भनेर मानहानि केस पनि गरेन। त्यसो भएदेखि कुन चाहिँ सत्य हो? के सीपीएमले लगाएको आरोप सही हो त? 26,000 एकड सिन्कोनाको जमिनमा वर्मा लुटाइ हुँदैछ त? आफ्नो आफन्तलाई चेपिँदैछ त? तपाईहरुले मन परेको मान्छेलाई दिनु हुँदैछ त? होइन भने किन चाहिँ आजसम्म तपाईले केस गर्नु भएन? र म यहाँ तपाईहरुलाई एउटा निवेदन गर्छु, सिन्कोनाको जुन चाहिँ 26,000 एकड जमिन छ त्यसमा वर्कफोर्स जो चाहिँ सिन्कोनामा आश्रित कर्मचारीहरू छ 5,970 जना, त्यसमा डेली रेटेड जसको डेली उसले पैसा पाउँछ 5,093 जना र 5,970 जना काम गर्ने सिन्कोनाको भविष्य आज अन्धकारमा हुँदैछ। राजनीतिक पार्टीहरू कानमा तेल हालेर बसेको छ, खालि भोटकै लागि मात्रै, उनीहरूको भविष्य लिएर कुरा भएको छैन। र यहाँ भन्नु जाँदा 26,000 एकड जमिनमा 8,692 एकड जमिनमा सिन्कोना खेती गरिन्छ र 6,700 एकड जमिनमा वन जङ्गल लगाइएको छ र वन जङ्गल छ। त्यसले गर्दा अब सम्झिनुहोस्, 26,000मा 14-15 हजार जमिन युज भएको छ र अहिले पनि 10,000 एकड जमिन बाटोमा परिरहेको छ, जसलाई आज वर्मा लुटाइ गरिँदैछ भन्ने कुरा म भनिराखौँ। किनभनेदेखिलाई हामीले जग्गा देखाउँदै भनेका थियौँ कि जबसम्म यो इन्क्वायरी हुँदैन, यो कुरा हुँदैन, तबसम्म हामी यो कुरालाई उत्थान गरिरहन्छौँ भनिरहेका थियौँ। र म तपाईहरुको सामु सिन्कोनामा जमिन दिने पर्चा यस्तो हुन्छ। सिन्कोनामा काम गर्ने जति पनि मजदुर छ उनीहरूलाई दिएको पर्चा यो पर्चामा डाइरेक्टरले साइन गरेको हुन्छ। साथै कुन मङ्पुको हो कि मनसङको हो कि उसको हो कि के अरे लाटसिटोङको हो कि रङ्गु दलगाउँको हो कि त्यहाँको म्यानेजरको साइन हुन्छ। र यो यी तपाईले हेर्दा हुन्छ, जुन म्यानेजरको इलाका जुन इलाकाले दिएको छ त्यसको यो सिल छाप, यहाँनिर डाइरेक्टरको सिल छाप यहाँ हेर्दा हुन्छ है। र अब म यहाँ प्रश्न गर्दैछु, 26,000 एकरमा 15,000, 15,500 जमिन चाहिँ काममा छ, फरेस्ट र सिन्कोनामा छ भनेदेखिलाई बाँकी 10,000 एकड जमिन चाहिँ के हुँदैछ त, के काममा छ त? र यसले गर्दा अनि म तपाईहरुलाई यो पनि जनाएर जान्छु, सिरेल कोठी, मङ्पुको सिरेल कोठीको छेउमा ठुलो ठुलो जमिन अकुपाई गरेर राखेको छ, यहाँसम्म कि फेन्सिङ लाएर राखेको छ। खै हौ नौजवान मङ्पु सिन्कोनावासीहरू हो, यत्रो भनिसके खालि फेसबुकमै मात्रै लेख्छ तारा सुन्दास सीपीएमको पारीको मान्छे बोल्दैछौ, हाम्रो कमान कहाँ भयो? तिम्रै घरको मान्छे बोल्दैन। मैले सिन्कोनाका नेताहरू जम्मै पार्टीको नेतालाई फोन गरे, बातमा लु न कुरा गर, म त बाहिरको भएर, तिमी त सिन्कोनाको हौ, बोल, थानामा डायरी देऊ, यत्रो जमिन कसरी लाँदैछ भनेर भनेको हो। दाजु भोलि दिन्छु ल, पर्सि दिन्छु ल दाजु, आउँदैछ, आएन। 2 महिना, 18 फेब्रुअरीमा गरेको, आज अप्रेल 12 तारिक भइसक्यो, अन्त कहिलेसम्म पर्खिनु? र म यो तपाईहरुलाई आह्वान गर्छु सिन्कोनावासीलाई, तपाईहरुको जमिन यो प्रकारले त्यहाँ भएका डाइरेक्टरेटका अधिकारीहरूले आफ्नो खुसीले बाँड्दैछ, बेच्दैछ। आरोप, डङ्काको चोटमा आरोप मैले भनिहालेँ त, देखाइदियोस्। जस जसले जमिन अकुपाई गरेको छ, यो दिएको छ जमिन सिन्कोनाले, उसको नाममा छ। अगर उसको नाममा छ अरे भनेदेखिलाई म माथि केस गर, हामीलाई दिएको छ, यो छ, देखाऊ। होइन भनेदेखिलाई यस्तो प्रकारले यहाँको जमिनलाई वर्मा लुटाई जुन चाहिँ गर्दैछ, अरूले विरोध गरे कि गरेन, सीपीएम पार्टी त लागि पर्यो विरोध गर्नुको लागि। हामीले जति बेला यो देखाएर भनेका थियौँ, सिन्कोनाको जमिन यस्तो प्रकारले रबर बोर्डलाई, रबरको उसलाई प्लान्टलाई यसरी भत्काउँदैछ, जहाँ चाहिँ रबर उत्पादन गर्ने यो थियो, यो प्रकारले तोड्दैछ, यो मिसिनहरू जम्मै डल्लो पारेर पत्रुको दाममा बेच्दैछ भनेर भनेका थियो। खै बोलेको सिन्कोना? होइन, हामीले बेचेको छैन, यहाँ रबर प्लान्ट हुन्छ भने खै गरेन त। अन्त यसरी लुट हुँदैछ यो सुन्तलेको। र यसमा अझै कुरा भनिराखौँ, यसरी रेलले सिन्कोनाको जमिनमा यसरी डम्पिङ गर्दैछ, यसरी फ्याँकेको छ, माटोहरू गिर्छ, यत्रो माटो फ्याँकेको छ। यहाँ हेर्नुहोस्, यत्रो यत्रो जमिन नोक्सान भइरहेको छ। तर आजसम्म सिन्कोनाले एकै शब्द नबोल्नु, एकै शब्द नबोल्नु, कस्तो अचम्म। यहाँ रबर बोर्ड छ, रबर लाएको, यो चाहिँ त्रिपुराबाट ल्याएर लाएको रबर बोर्ड चाहिँ त्रिपुराबाट ल्याएर सिन्कोनाले सुन्तलेमा त्यहाँको गर्मीलाई देखेर यहाँ लगाएपछि यहाँबाट निक्लिएको रबर चाहिँ हावाजहाजको चक्का बनाउनुमा काम लाग्थ्यो। यहीँ थियो, सबै रुख काटेको छ यहाँनिर यो ठाउँमा चाहिँ। र यसले गर्दाखेरि हामीले यहाँ के भन्दैछौँ भनेदेखिलाई यो प्रकारले सिन्कोनामा जुन लुट हुँदैछ, यो लुटलाई अविलम्ब रोक्नुपर्छ। अनि साथै हामीले यहाँनिर यो एउटा कुरालाई किन भन्दैछौँ भने हामीले मात्रै भनेको होइन, Rubber may replace cinchona in North Bengal। Rubber Board of इन्डियाले सिन्कोनाको भविष्य बिस्तारै बिस्तारै जाँदैछ, त्यसले गर्दा रबर नै यसको लागि अल्टरनेटिभ हो भनेर त देशको नामी पेपरमा आएको थियो। रबर बोर्डको चेयरम्यान श्रीमान Indian Rubber Board Mister A.K. Krishna कुमारले नर्थ बेङ्गाल युनिभर्सिटीमा भनेको, नर्थ बेङ्गाल युनिभर्सिटीमा भनेको थियो सिन्कोनाको भविष्य अहिले राम्रो छैन, किनभने सिन्थेटिक बनिँदैछ। सिन्कोना सिन्थेटिक बनिएकोले गर्दाखेरि यो रबर सिन्थेटिक हुँदैछ। यो सिन्कोनाहरू आज जम्मै कुरा सिन्थेटिक बनिने अवस्था पुगेकोले गर्दाखेरि यो चाहिँ अरिजिनल यसको भविष्य बिस्तारै डुम हुँदैछ, यसले गर्दा रबर गर्नुपर्छ। यहाँसम्म कि कृष्ण कुमारले त भन्नु पनि भएको छ, डुवर्सको भाग पनि मा डुवर्समा जति पनि रबर हुन्छ त्यो पनि रबर ल्याएर हाम्रो यो रबर कारखानामा रबर बनाउनु सक्छ भनेर भनेको कुरा यो पेपरमा आएको थियो। तर आज किन चाहिँ जानी बुझी रबर बोर्डका मान्छेले जब दिइसके, रबर बोर्डमा इन्सेन्टिभ पनि, सब्सिडी पनि दिन्छ रबर बोर्डले रबर लगाएपछि, तर रबर मासेर दुई चारजना धनी बनाऊ, त्यहाँ भएको अफिसरको आफ्नो तल्ले तल्ले घर बनाऊ, कलकत्तामा कोठी किन, तर त्यहाँ सिन्कोनामा बसेको मान्छे मरोस्, परवाह छैन। र म एउटा कुरा सोधेर जाँदैछु, यो चाहिँ व्हाइट पेपर आउनुपर्छ। बुधबार 6 तारिक जुलाई, बुधबार 6 तारिक जुलाई 2022 को दिन कलकत्तामा एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भयो। त्यो चाहिँ कोसित भन्दा पल्लीश्री पल्लीश्री भन्ने एउटा कम्पनीसित, एउटा एजेन्सीसित गभर्मेन्ट अफ वेस्ट बेङ्गालले सिन्कोनाको जमिन लिएर कुरा गर्यो र यो पल्लीश्रीले चाहिँ अब सिन्कोनाको भूभागमा नयाँ नयाँ प्रकारले व्यापार वाणिज्य गर्छ र यहाँको स्थानीय बेकारीले पनि अब काम पाउँछ भनेर सिपिएमले भनेको होइन है, सिपिएमले भनेको होइन। यो चाहिँ त्यति बेलाका एडिसनल चिफ सेक्रेटरी श्रीमान सुब्रत गुप्ताले भन्नुभएको। उहाँले त्यति बेला, मैले फेरि डेट दिँदैछु, 6 तारिक जुलाई 2022 को दिन पश्चिम बङ्गालको एडिसनल चिफ सेक्रेटरी सुब्रत गुप्ताले भनेका थिए, यो सिन्कोनाको 26,000 एकड जमिनमा विभिन्न प्रकारका कमर्सियल कुराहरू गरेर त्यहाँको स्थानीय बेकारीहरूको समस्या समाधान गर्छौँ भनेर उहाँले भन्नुभएको। यो कुराको व्हाइट पेपर आएन। 6 जुलाई 2022 को दिन मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भयो। त्यो अन्डरस्ट्यान्डिङ कुरा अस्ति भर्खर कलकत्ता जानेलाई भन्यो कि भनेन जान्दिनँ है। सिपिएमको आरोप होइन, मैले भन्दै एडिसनल सेक्रेटरीको नाम भन्दै सोध्नुहोस्, सुब्रत गुप्तालाई सोद्धा हुन्छ, पल्लश्रीका डाइरेक्टरलाई सोद्धा हुन्छ, तपाईँहरूको एग्रिमेन्ट भएछ, अब सिन्कोनाको 26,000 जमिनमा के के गर्ने? तर सोधेन, सोधेन उनीहरूले। र म तपाईँहरूलाई भन्छु, विभागै चोर छ, बाउआमै चोर भई छोरा त कहाँ डाकु हुन्छ नि हौ। जति भएको भए, जति सत्य नै उनलाई सिन्कोनाको माया भएको छ नि, इतिहास त साक्षी छ है। यहाँ त सिपिएमले आरोप लगायो भन्ने कुरा गर्छ। दावा नर्बुलाले लेखेको चिठी गभर्मेन्ट अफ इन्डियालाई, सिन्कोनाको 26,000 एकड जमिनमा के के गर्नु सकिन्छ र के गर्नुपर्छ सम्पूर्ण फाटवारी दिएको छ, हेर्दा हुन्छ। दावा नर्बुलाले सिन्कोनामा आश्रित 5,970 जना कर्मचारीको हितको निम्ति सिन्कोनालाई मार्नु हुँदैन, सिन्कोनालाई अझै अर्को कुरा गरेर डाइभर्सिफिकेसन गर्नुपर्छ भनेर दिएको सुझावहरू म चाहँदैछु, सोध्दैछु। यहाँ भएको बगमभुसेहरू छ नि, झोलेहरू, खै त बोलेको हौ, खै भनेको के छ? आइसक्रिम के बनाउने? आइसक्रिम कि उखुको झोल? देऊ न स्किम सरकारलाई, प्रोग्राम भन न, आजसम्म केही भन्दैनौ त। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो प्रकारले जुन अन्याय र अत्याचार हुँदैछ यसमा हामीले त्यति बेला पनि भनेका थियौँ, सिन्कोनाको जमिन अर्काले अकुपाई गर्यो भनेपछि तपाईँ सिन्कोनाको अथोरिटीले त डायरी दिनुपर्ने हो त। यो सिपिएमले साह्रो उल्टा कुरा गर्यो भने हाम्रो नाममा डायरी दिँदा पनि हुन्थ्यो, जसले अकुपाई गर्यो त्यसको नाममा डायरी गर्दा पनि हुन्थ्यो, तर गरेन है, डायरी गरेन। अब म यहाँ तपाईँलाई सानो एउटा देखाउँछु। सीता छेत्री रङ्गु गैरीबासमा बस्ने सिन्कोनाका मजदुर, जसलाई जमिन दिएको थियो सिन्कोनाले, त्यो जमिन एकजनाले जबरजस्ती अकुपाई गर्यो भनेर उसले व्यवस्थापकलाई डायरी उजुरी गरेको। मेरो जमिन सिन्कोनाले दिएको, यो जमिन चाहिँ यो मान्छेले जबरजस्ती अकुपाई गरेर लाँदैछ भन्दाखेरि यो उसको उजुरीको साथमा त्यहाँका म्यानेजरले थानामा दिएको डायरी, त्यहाँका म्यानेजरले दिएको थानामा डायरी हुँदो रहेछ त। सिन्कोनाका माइबाप त डाइरेक्टर हो नि त, त्यहाँ हुँदो रहेछ त, खाली गरे त त्यसको जमिन जुन अकुपाई भएको थियो जबरजस्ती सीता छेत्रीलाई दियो त जमिन। र म आज भन्छु, सुन्तलेमा जुन चाहिँ रबर बोर्डको जमिन भत्कायो, रबर बोर्डको बिल्डिङ भत्कायो, यहाँ क्लियरली लेखेको छ, दुई चारवटा लाइन बताइन्छु। सिन्कोनाको जमिन चाहिँ तपाईँलाई पट्टा दियो भने चाहिँ के के गर्नुपर्छ भनेर त अब यहाँ थुप्रै 20वटा क्लज छ, म 20वटा त पढ्दिनँ, एउटा दुईवटा पढेर सुनाइदिन्छु, किनभने यहाँ भनेको छ जमिन दिँदा पर्वते, पर्वते भनेको स्थानीय रहेछ, स्थानीय मानिससँग सलामी लिँदैन, जो चाहिँ सिन्कोनाको छ उसलाई सलामी लिँदैन। अगर उसले जमिन चाहिँ सिन्कोनाले दिएको जमिन चाहिँ आफ्नो छोरालाई दियो कि छोरीलाई दियो कि मामा भानिजलाई दियो, त्यो चाहिँ व्यवस्थापकको आदेश बिना गर्यो भने त्यो पट्टा क्यान्सल हुन्छ भनेर यहाँ छ है। अनि म सोध्दैछु, तल सुन्तलेमा जुन चाहिँ हाम्रो रबरको प्लान्ट थियो, त्यहाँ बिल्डिङ त भत्क्यो भत्क्यो, त्यहाँको जमिन अकुपाई गरेर ठुल्ठुलो आलिसान कोठी बनिँदैछ, ठुलो ठुलो आलिसान त्यहाँ मलहरू बनिँदैछ। यहाँ लेखेको छ, सिन्कोनाको जमिनमा कसैले बजार बसाउनु पाउँदैन, अगर बजार बसायो भने उसको जमिन चाहिँ रेजिस्ट्रेसन क्यान्सल हुन्छ भनेर भनेकै छ त। अन्त तिम्रै कागजमा छ त। ए डाइरेक्टर साहेब, तिमीले दिएको यसमा त लेखेको छ त, तर तिम्रै आँखाको सामने त कोठी होटल बनाएर जग्गा अकुपाएर स्विमिङ पुल बनाउन आँटिसक्यो, अझै पनि तिमी चुप लाएर बस्छौ भनेदेखिलाई या त तिमी हाम्रो दुश्मन हौ या त तिमीहरू चाहँदैछौ मिलेर सिन्कोना बगान लुट गर्ने चासमा छ। र म आज यसबाट सीपीएम पार्टीको पक्षबाट हिजो जति बेला जीटीए को बोर्ड मिटिङ थियो त्यसमा 26,000 एकड जमिनबारे कुनै कुरा उत्थान भएन। त्यहाँ बस्ने 5,900 जना 970 जनालाई जमिन दिने कुरा उत्थान भएन। के तपाईँहरूको पनि चाल छ यो जमिनलाई कुनै धनी मान्छेलाई दिएर त्यहाँनिर ठुलो रिसोर्ट गर्ने, ठुलो आरामदायक बनाउने? यो जमिन जनताको हो। 1862 देखि अकुवाई र खेती गरेर बस्ने जनसाधारणको हो। यसले गर्दा यो सिन्कोनाको जमिनमा वर्मा लुटाइ नगर। मलाई त अस्ति लागेको थियो, हामीले फेब्रुअरी 18 तारिकको दिन देखाएपछि त पुलिस गएको थियो तल, एउटा घर त ताला पनि लगाएछ। मैले सम्झेँ हो न राम्रो भएछ, सडकको छेउको घर ताला लगाएर तलको भत्केको जुन चाहिँ बिल्डिङहरू छ कसले भत्काए इन्क्वायरी गरेन। अन्त म सोध्दैछु पुलिस, जो पुलिस गएको थियो त्यो दिन, पुलिस चाहिँ कसैको गोजीको होइन, न त्यहाँको ओसीको, न त्यहाँ आइसीको, न एसपीको। अगर पुलिस चाहियो भनेकोलाई, पुलिसको मद्दत चाहियो भनेकोलाई एसपीको एकाउन्टमा पैसा बुझाउनु पर्छ र मात्रै पुलिस लानुपर्छ। तर अस्ति सिन्कोनाको त्यो सुन्तलेमा चाहिँ पुलिसको हुद्दा लगेर त्यहाँ एउटा घरमा ताला लाउने काम भयो। यो सरासर अन्याय भयो। पुलिस प्रशासनले जवाब दिनुपर्छ। अगर त्यो जाने मान्छेहरूलाई चाहिँ एसपीको एकाउन्टमा पैसा बुझाएको छ भन्ने सीपीएम पार्टी हात जोडेर माफ माग्छ। होइन भनेदेखिलाई पुलिस कसैको जागिर गर्नु बसेको होइन। दुई चारजना धनीले भन्यो भन्ने बित्तिकै पुलिस हुरहुर जानु चाहिँ अन्याय हो। किनभने पुलिस रुलले भन्छ पुलिस जानु कसैले लान्छ भनेदेखिलाई चाहिँ उसले पुलिस चाहिन्छ, कुनै पनि विभागलाई पुलिस चाहिन्छ भनेदेखिलाई त्यो मान्छेले, त्यो विभागले पुलिसको एकाउन्टमा पैसा डिपोजिट गर्नुपर्छ, तोकिएको हुन्छ। बिना सित्तैमा पुलिस देखाएर तर्साउने काम जुन चाहिँ आज पहाडमा हुँदैछ त्यसको सीपीएम पार्टी घोर भर्त्सना गर्छ। अनि यो पनि भन्छ पुलिस रक्षक हो, पुलिस चाहिँ भक्षक होइन। तर्साएर मान्छेलाई न्याय गर्नु नकोसिस नगर, सबैलाई बराबर न्याय गर्नुपर्छ भन्ने सीपीएम पार्टी माग गर्छ। साथै जुन चाहिँ डाइरेक्टरले आजसम्म यो काम गरेन। साथै म जीटीएका बोर्डकोहरूलाई भन्छु, जीटीएका सिन्कोनाका जिम्मेवारी लिएका सभासद श्री रतन भाइलाई पनि भन्छु, रतन थापा भाइ, तिमी त सिन्कोनाको छोरा हौ। 26,000 एकड जमिनमा वर्मा लुटाइ गर्दैछ अफिसर र दुई चारजना धूर्त यो जमिनका माफियाहरूले। यसको लागि तिमी अघि बढ्नुपर्छ, जवाब दिनुपर्छ। यदि तिमी अघि बढ्यौ भने सीपीएम पार्टी तिमीलाई साथ दिन्छ, जम्मै डकुमेन्टसँग तिमीलाई साथ दिन्छ, कहाँ कहाँ कसले कसले के गरेको छ भनेर। होइन भनेदेखिलाई त मान्छेलाई मूर्खै बनाउने हो भने त सीपीएम पार्टी त आगाह गर्नु सक्छ। अनि दुई चारजनाले फेसबुकमा भन्छ नि, पैसा पाएन होला कि सीपीएमले, त्यसले गर्दा भन्छ। लाज पनि लाग्छ सुन्दा। अरे बाबा, तिमी आँट छ, बोल न त, बोल त, तिम्रो आँट छ भने। आँट त छैन तिमीलाई।
बरुभन्दा हाम्रो यहाँ मेन रोडमा हिँड्ने लाटा बरु आरा गरेर बोल्छ, तिमीहरू त्यति पनि छैन। खालि फेसबुकमा लेखेर ठुल्ठुलो कमेन्ट गर न आऊ। नौजवान छोराछोरीलाई भन्छु, जाग जाग, होइन भनेदेखिलाई हेरिबस। तिमीहरू बिस्तारै बिस्तारै यहाँबाट पलायन हुँदैछ, पढेका सारा छोरीहरू सबै पलायन हुँदैछ। यदि यसरी पलायन भयो भने हाम्रो के हुन्छ? हाम्रो जग्गा रक्षा गर्नुको लागि जनसाधारण अघि आऊ भन्ने निवेदन गर्छु।